अब हामी क्वेसन नम्बर 3 तर्फ जाउँ। क्वेसन नम्बर 3 मा हामीलाई यहाँनिर के दिएको छ हेर्नु त। क्वेसन नम्बर 2 हाम्रो अलरेडी पोस्ट भइसकेको छ। क्वेसन नम्बर 2 हेर्नु होला। मैले क्वेसन नम्बर सबै क्वेसन्स एउटै भिडियोमा हालेको छैन किनकि क्वेसन्स धेरै लेन्थी हुन्छ, सबैको क्वेसन्स एक्सप्लेन गर्दाखेरि अलिक थ्योरमको पार्टमा अलिकति लामो हुन्छ, त्यही भएर मैले छुट्याइदिएको छु। सो स्टुडेन्टको डिमान्ड पनि त्यही थियो कि सर छुट्याएर हालिदिनु भयो भने अलिकति सजिलो हुन्छ थ्योरमवाला पार्टलाई, किनकि सबै हेर्दाखेरि कस्तो हुन्छ, थ्योरम एकैचोटि नै पहिले सुरु थ्योरमवाला भिडियो अलरेडी 1 घन्टा 2 घन्टाको भिडियो हेर्दाखेरि मान्छे आत्तिन्छ क्या। सो त्यही भएर पहिले सुरु नै 10 मिनट 5 मिनट 15 मिनट भयो भने अलिकति के हुन्छ, हेरौँ न त के रहेछ भन्ने जान्छ। सो त्यही भएर मैले सर्ट भिडियो बनाएर हालिरहेको छु थ्योरमको, किनकि थ्योरम चाहियो नि त, एकदम फुल मार्क्स चाहियो भने त यहाँनिर त 2 2 1 5 मार्क्स त उड्यो नि त नत्र भने होइन। सो यो चाहिँ हेर्नु पऱ्यो। ल अब हामी क्वेसन सल्भ गरेर जाउँ। क्वेसन नम्बर 3 को एमा हामीलाई गिभन सोधेको के छ हेरौँ त। Write the relationship between parallelogram ABCD र EBCF अरे। कुन कुन भन्दाखेरि हामीलाई यहाँ सोधेको रिलेसनसिप कस कसकोमा छ भन्दा ABC र D, एउटा यो प्यारालेलोग्राममा, एउटा यो प्यारालेलोग्रामको बारेमा सोधेको छ, जसको स्ट्यान्डिङ यो च्याप्टरमा नि स्ट्यान्डिङ पोइन्ट एकदमै पत्ता लगाउनु पर्छ क्या, स्ट्यान्डिङ पोइन्ट चाहियो होइन, कहाँ उभिरहेका छन् त्यो कुरालाई ख्याल गर्नु पर्यो है। अनि अर्को भनेको चाहिँ प्यारलल लाइन्स बिचमा छन् कि छैनन् भनेर पनि ख्याल गर्नु पर्यो, एउटा यो भयो। अर्को भनेको के छ त भन्दा ABC EBCF छ। यसो EBCF भनेको फेरि यो वाला पार्ट भयो, यो वाला हो। ल यो वाला पार्टको बारेमा यसले एक्सप्लेन गर्न खोज्दैछ। सो अब यसलाई हेरौँ कसरी गर्न मिल्छ। दुइटैको लागि यहाँ हेर्नुभयो भने यो प्यारालोग्रामको लागि पनि स्ट्यान्डिङ पोइन्ट BC नै हो, यो ABCD को लागि ठिक स्ट्यान्डिङ पोइन्ट BC नै हो, र यो प्यारालोग्राम BC र AD को बिचमा छ, ठिक छ। अब यदि हजुरले होइन यो प्यारालोग्रामलाई हेर्नुहुन्छ भने यसको लागि पनि EBCF को लागि पनि स्ट्यान्डिङ पोइन्ट त्यही नै हो र त्यही प्यारलल लाइन बिचमा नै छ। So that means both parallelogram shares the same standing point and they are in between the same parallel lines. So what we can say is they are equal in area. ठिक। सो हामी त्यही गरौँ। अब यहाँनिर लेख्दाखेरि के लेखौँ त भन्दाखेरि सिन्स रिलेसनसिप लेख भनेको छ, they are equal in area, right. So parallelogram ABCD जुन छ, ABCD is equals to area of parallelogram के त भन्दाखेरि EBCF। Why यदि रिजन सोध्नुहुन्छ भने both standing on BC and के त भन्दा BC is parallel to AD मात्र नभनेर AF नै भन्ने है, किनकि AD भन्यो भने चाहिँ उसको लागि मात्रै भयो, BC ABCD को लागि मात्रै जनाउँछ, AF भन्यो भने चाहिँ सबै उसको लागि नै जनाउँछ। BC is parallel to AF लेख्न पाइन्छ हामीले यहाँनिर। त्यो यो भइहाल्यो। अब बीमा हामीलाई सोधेको के छ त भन्दाखेरि हेर्नु त, prove that area of triangle FBC is equals to area of triangle ABCD अरे। कुनै पनि ट्रायङ्गलको एरिया प्यारालेलोग्रामसम्म हाफ त्यतिखेर हुन्छ जब दुइटै ट्रायङ्गलको स्ट्यान्डिङ पोइन्ट सेम हुन्छ, दुइटै फिगरको ट्रायङ्गलको र यो प्यारालेलोग्रामको यदि स्ट्यान्डिङ पोइन्ट यहाँ BC र BC देखिराख्नु हामीले मजाले इजी छ क्या प्रुफ, यो गाह्रो भन्ने कुरो ज्योमेट्री गाह्रो होइन क्या, गाह्रो बनाइएको हो। अब हेर्नु यसको कमन पोइन्ट BC छ, यो प्यारालेलोग्रामको पनि कमन पोइन्ट के छ BC छ, भनेपछि दुइटैको स्ट्यान्डिङ पोइन्ट BC हो भन्ने कुरा हामीलाई थाहा भइसक्यो है, लगभग लगभग जेनरल आइडिया आइसक्यो। भने पछाडि प्यारलल लाइन बिचमा छन् भन्ने प्रुफ हुने बित्तिकै यो त हेन्स प्रुफ हुन्छ। भनेपछि अब हेर्नु त BC को लागि अब हेर्नु कमन पोइन्ट यो कुन ट्रायङ्गल अरे FBC भनेको FBC triangle यो भयो, FBC को लागि कमन स्ट्यान्डिङ पोइन्ट BC छ। अर्को भनेको प्यारालेलोग्राम के त भन्दा ABCD, ABCD होइन त, यो वाला ABCD भयो। यो हामीलाई प्रुफ गर्नु छ, थ्योरिटिकल प्रुफ सोधेको हो यो, जुन कि मैले क्वेसन नम्बर के अरे फर्स्ट भिडियोमा गरिदिइसकेको छु, त्यही पनि still I will do it again. अब हेर्नु यो मैले कन्स्ट्रक्सन, अब मैले चाहिँ यहाँ के गर्छु भन्दा कन्स्ट्रक्सन गर्छु, यहाँनिर कन्स्ट्रक्सन गरेर देखाउँछु मैले चाहिँ यहाँनिर हेर्नु है, यहाँनिर चाहिँ मैले के गर्छु भन्दाखेरि कन्स्ट्रक्सन गरेर देखाउँछु। अब सो कन्स्ट्रक्सन गरेर देखाउनको लागि मैले के गर्छु, यो फिगरलाई म छुट्टै यतातिर निकालिदिन्छु है। यो छुट्टै यतातिर निकाल्यो भने अलिकति त्यो गेजाङ गुजुङबाट बुझ्न सजिलो हुन्छ कि भन्ने मान्यता मात्रै हो मेरो। ल त्यो फिगरलाई अलिकति म छुट्टै निकालेको, यो भइहाल्यो, यहाँ छ र यो फिगर भइहाल्यो।
त्यो फिगरलाई मैले गजाङ गुजुङवाला पार्टलाई बाहिर निकालेँ। यो के छ? ए छ, यो बी भयो, यो सी र यो डी छ, अनि यहाँ के छ त भन्दा एफ छ। अब मैले के गर्छु भन्दा एउटा कन्स्ट्रक्सन गर्छु, जस्तै कि यहाँनिरबाट मैले एउटा हाइट दुइटै प्यारालोग्रामको र ट्रायङ्गलको दुइटैको हाइट यही हो है। किन एउटै हुन्छ हाइट, किन सेम हुन्छ भन्दाखेरि यो फिगरलाई हेर्नु, यसलाई मैले यतातिर यो लाइन्स त प्यारल लाइन हो नि त, त्यो प्यारल लाइनको बिचमा नै त्यो दुइटा ट्रायङ्गल र प्यारलोग्राम छ भनेपछि यो लाइनलाई मैले यता सारौँ कि उता सारौँ त्यो हाइट सेम हुन्छ क्या, त्यो फिगरको हाइट सेम हुन्छ होइन। त्यो प्यारलोग्रामको हाइट पनि सेम हुन्छ, ट्रायङ्गलको हाइट। अब ट्रायङ्गललाई यहीँ नै यो हाइट यहीँ ड्र गर्नुपर्छ भन्ने केही म्यान्डेटरी छैन, जता ड्र गरे पनि सेमै हो, किनकि दुइटै एउटै प्यारल लाइन्सको बिचमा हुन्छन् र प्यारल लाइन्सहरूको बिचको ग्याप जहाँसुकै पनि सेम नै हुन्छ। So it doesn't matter wherever you want to draw, you can draw it, that is totally your choice है। सो मैले यहाँ ड्र गर्न मन लाग्यो, मैले यहाँ ड्र गरिदिएँ ल भने अब यसलाई म दिएको चिज हामीलाई जे जे दिएको छ त्यो चिजलाई त म युज गर्छु। यो र यो प्यारलल छ, यो र यो अर्को प्यारलल छ भनेपछि अब मैले यहाँनिर जुन एबिसिडी यो एफ छ भने मैले ई यहाँ अलरेडी छ, सो ई युज गर्दिनँ, मैले let's suppose जी मैले सपोज गरेँ होइन। अब मैले यहाँ गिभन जुन छ, गिभन त अब लेख्नु नै परिहाल्यो। गिभन के के दिएको छ अरे मलाई भन्दा AF is parallel to BC। फिगरमा दिएको चिजहरूलाई लेख्ने हो कि AF is parallel to BC and अर्को AB is parallel to CD। त्यो एरो जतातता दिएको छ त्यो भनेको प्यारलको सिम्बल हो। सो त्यो चाहिँ लेख्नु पऱ्यो हामीले होइन। एबी सरी इक्वल टू लेखेको छ, एबी is parallel to के त भन्दा इक्वल लेख्यो भने त बर्बाद हुन्छ। अहिलेको केसमा त मिल्छ मिल्नलाई, तर झ्याप्पै त्यो लेख्न चाहिँ पाइँदैन। प्यारलल छ भन्दैमा इक्वल हुन्छन् भन्ने जरुरी छैन, प्यारलोग्राममा मात्रै त्यो सेम हुन्छ। ल अब जाउँ हामी कन्स्ट्रक्सनतर्फ। कन्स्ट्रक्सनमा चाहिँ मैले के भन्न मिल्छ अरे भन्दाखेरि चाहिँ कन्स्ट्रक्सन यहाँनिर हेरौँ त। कन्स्ट्रक्सन मैले के गरेँ त भन्दा join DG that is perpendicular to के भन्दा बिसी गरे हो। अब यहाँनिर प्रुफ स्टार्ट गरौँ। प्रुफमा एकदम सानो प्रुफ छ, गाह्रो केही पनि छैन। स्टेटमेन्ट र रिजन यहाँ लेखौँ। अब सुरुमा मैले के लेख्नुपर्ने त भन्दा स्टेटमेन्ट रिजन है त। अब यहाँनिर टु प्रुफ त लेख्न बिर्सिएछ, सो टु प्रुफ यहाँ लेखौँ त। टु प्रुफ के त भन्दा ट्रायङ्गल एफबिसी जुन छ, FBC is equals to 1/2 of के त एरिया अफ प्यारलोग्राम एबिसिडी होइन त, यही हो नि है। ल पहिला सुरुमा मलाई एफबिसीमा काम गर्छु। सो फर्स्टमा I will try to find out triangle FBC। ल हेर्नु त, यो ट्रायङ्गल एफबिसी भनेको कुन हो त भन्दाखेरि यो एफबिसी एउटा यस्तो ट्रायङ्गल हो जसको हाइट छ। ट्रायङ्गल भित्रै हाइट हुनुपर्छ भन्ने म्यान्डेटरी छैन है, मैले एक्सप्लेन गरिरहेको छु फेरि त्यो हाइट छुट्टै बाहिर पनि ड्र गर्न मिल्छ। यदि ट्रायङ्गलको हाइट छ भने त्यो ट्रायङ्गलको हाइट भएको सरी ट्रायङ्गलको हाइट तरिका हाइट भएको ट्रायङ्गलको यदि एरिया निकाल्नु पर्यो भने चाहिँ हामीले के युज गर्न पाइन्छ फर्मुला भन्दा 1/2 base into height use गर्न पाइन्छ। 1/2 बेस इन्टु हाइट यो फर्मुला युज गर्न मिल्छ। सो त्यो फर्मुला युज गर्ने हो भने इक्वल्स टु 1/2 भइहाल्यो। यो केसमा यदि बेस हेर्नुहुन्छ भने बेस भनेको हाम्रो बिसी हो। सो बेस भनेको बिसी, हाइट भनेको अहिलेको केसमा के हो त भन्दा डिजी नै भइहाल्यो। सो यसलाई डिजी लेख्न पाइयो। अब रिजनमा के त भन्दा area of right angle triangle भनौँ अथवा area of right angle triangle। अब राइट एङ्गल ट्रायङ्गल भन्यो भने अथवा area of triangle with height h गरौँ न। Area of triangle with height h with height h equals to कति हुन्छ 1/2 बेस इन्टु हाइट। ठिक छ, यो वाला पार्ट बुझियो। So 1/2 base into height लेख्न पाइयो। अब हामी जाउँ नम्बर 2 तर्फ। नम्बर 2 मा के छ, अब यो मैले ट्रायङ्गल एफबिसी को काम गरेँ, अब म केमा गर्छु एबिसिडीमा काम गर्छु। सो एरिया अफ प्यारलोग्राम के त भन्दा एबिसिडी। अब कुनै पनि प्यारलोग्रामको यदि हाइट छ भने यो बेस भइहाल्यो, त्यसको प्यारलोग्रामको हाइट यो भयो। कुनै पनि प्यारलोग्रामको एरिया सरी बेस र हाइट दिएको छ भने त्यसको फर्मुला भनेको बेस इन्टु हाइट हुन्छ, त्यो हामीलाई थाहा भएको कुरा नै हो। सो यो प्यारलोग्राममा हेर्नुभयो भने यसको यो प्यारलोग्रामको एबिसिडीको बेस पनि बिसी नै हो। So I can simply put BC into height भनेको डिजी नै हो। अब यसमा के लेख्न मिल्छ भन्दा एरिया अफ प्यारलोग्राम यानि कि palm, area of palm is के त भन्दा बेस इन्टु हाइट। अब हेर्नु त फिगरमा हजुरले थाहा पाइसक्नुभयो होला, यो बिसी इन्टु डिजीको ठाउँमा यो पनि बिसी इन्टु डिजी, यो पनि भनेपछि बिसी इन्टु डिजीको ठाउँमा मैले के राख्न पाएँ त एबिसिडी राख्न पाएँ। So therefore triangle FBC equals to 1/2 of parallelogram के त भन्दा एबिसिडी लेख्न पाउँछु मैले। रिजनमा के त भन्दा फ्रम 1 एन्ड 2, फ्रम 1 एन्ड 2 लेख्न पाउँछु। यो हाम्रो प्रुफ भयो, ठिक छ। ल अब हामी जाउँ कुनमा त भन्दा क्वेसन नम्बर सीमा जाउँ। क्वेसन नम्बर सीमा हामीलाई गिभन के के दिएको छ त्यही कन्सेप्टलाई युज गरेर हामी अगाडि बढाउँ है त। ल सीको लागि हेरौँ त हामीलाई गिभन के दिएको छ अरे भन्दाखेरि चाहिँ है, गिभन के दिएको छ भन्दाखेरि यो वाला पार्टलाई लेख्न नबिर्स्यौँ। के दिएको छ अरे भन्दा एबी जुन छ, AB is parallel to FC छ, प्यारलल टु के छ अरे भन्दा AD, AB is parallel to FC छ, FC is parallel to ED छ भने हामीलाई के प्रुभ गर्नु छ, एरिया अफ क्वाड्रिलेटरल एएफइसी। अब फिगरमा हेर्नु त, एएफ के छ, क्वाड्रिलेटरल एएफइसी यानिको एएफई र सी, यो फिगर हेर्नु है, यहाँनिर ख्याल गर्नु कुनवाला भन्दा एएफई र सी भनेको यो वाला पार्ट हो। यसलाई मैले यसरी गरे पनि भइहाल्यो, यसलाई यसरी मैले यदि ड्र गर्छु भने हेर्नु है त, यो वाला पार्ट है, यो वाला ट्रायङ्गलको जुन एरिया छ, यो वाला यो ट्रायङ्गल भन्न आयो, क्वाड्रिलेटरल जुन छ यो क्वाड्रिलेटरल र कुन त एरिया अफ क्वाड्रिलेटरल बिसिडिएफ अरे, बिसिडिएफ यो क्वाड्रिलेटरल र यो क्वाड्रिलेटरल पनि निकाल्नु छ त हामीलाई त, यो र बिसिडिएफ भनेको त यो पो हो त, यो यसको हामीलाई एरिया इक्वल देखाउनु पर्ने। सो अब कसरी गर्ने हो त्यो काम अब हामी गर्दै जाउँ ल। ओके, यसलाई त पहिला गरौँ इरेज, हामीलाई यो चाहिँदैन। ल अब टु प्रुफको पार्ट हो, हामी यहाँ लेखौँ त टु प्रुफ के त भन्दा क्वाड्रिलेटरल अफ क्वाड, यसरी लेखौँ न यहाँनिर quad AFEC equals to quadrilateral of के त BCD र F, यो हामीलाई प्रुभ गर्नुपर्ने, ठिक। अब हेर्नु त जुन क्वाड्रिलेटरल के त AFEC छ नि, यो भनेको यो अर्को ब्राइट कलर मैले यहाँनिर युज गर्छु, यो जुन छ नि यो वाला पार्ट हो, यो हेर्नु है त, यो वाला जुन छ यसमा एउटा यो ट्रायङ्गल छ, अर्को के छ यो ट्रायङ्गल छ, दुईटा ट्रायङ्गल इन्भल्भ भएर बनिरहेको छ हो। सो हामी स्टेटमेन्ट रिजन अब यहाँ सुरु गरौँ। स्टेटमेन्ट म यहाँनिर लेखेँ, अहिले अलिकति यसो गर्ने हो भने अलिकति स्पेस हामीलाई अलिक ठुलो स्पेस पाइन्छ। सो स्टेटमेन्ट यहाँनिर लेख्छु मैले है त, स्टेटमेन्ट र रिजन यहाँनिर लेखेँ। अब स्टेटमेन्ट वानमा मैले के लेख्छु त भन्दाखेरि वानमा हेर्नु त, जुन क्वाड्रिलेटरल AFEC छ नि, यो क्वाड्रिलेटरल AFEC quadrilateral के त भन्दा AFEC जुन छ त्यसको एरिया भनेको कुन कुनसँग छ त भन्दा माथिको ट्रायङ्गल यानि कि AFC, माथिको ट्रायङ्गल के त भन्दा AFC plus अर्को ट्रायङ्गल के लेख्न मिल्छ अरे भन्दा FCE लेख्न मिल्छ। ट्रायङ्गल AFC plus के लेख्न पाइयो, FCE लेख्न पाइयो। अब यसलाई फिगर फ्रम फिगर लेख्न मिलिहाल्यो। यो कहाँबाट हो त भन्दा फ्रम फिगर, ठिक, यो फ्रम फिगरबाट लिएको इन्फर्मेसन हो, फिगरबाट लिएको इन्फर्मेसनलाई यो लिगौँ। अर्को सेकेन्ड भनेको फेरि अब यतापट्टिकोलाई छोडेर यतापट्टिकोलाई लिगौँ त। अब हेर्नु यतापट्टिकोलाई लिख्दाखेरि के हुन्छ, जुन यो वाला पार्ट है, अब यो वाला पार्ट म लिँदैछु, क्वाड्रिलेटरल कुन त भन्दा BCD र F, यो वाला ट्रायङ्गलमा, यो वाला क्वाड्रिलेटरलमा फेरि के छ भन्दा माथिको एउटा ट्रायङ्गल के त FBC involve छ, अनि अर्को भनेको तलको के त भन्दा FCD involve छ। अब हेर्नु है त, क्वाड्रिलेटरल के त भन्दा क्वाड्रिलेटरल BCDF जुन छ त्यसमा चाहिँ ट्रायङ्गल के छ भन्दा माथिको ट्रायङ्गल युज गर्दाखेरि के छ BFC, माथिको ट्रायङ्गल यदि मैले BFC plus तलको ट्रायङ्गल के छ त भन्दाखेरि FCD, यो ट्रायङ्गल हेर्नु है, तलको ट्रायङ्गल FCD छ, त्यही भएर यहाँनिर मैले के लेख्छु त भन्दा FCD लेखेँ, ठिक, यो वाला पार्ट भइहाल्यो। यो पनि के हो त भन्दाखेरि फ्रम फिगर हो भनेर हामीले बुझ्नुपर्छ। फ्रम फिगर मैले एकदम इजी वेमा एक्सप्लेन गर्दैछु, मलाई प्रुभ गर्नुपर्ने के छ र मैले दुइटै चिजको बारेमा काम गरिसकेँ हो। ल अब मलाई के थाहा छ भन्दाखेरि हेर्नु है त, यस्तो खालको कन्डिसन आएको छ, मैले यो वाला पार्टलाई अलिकति एक्स वाइमा भेरिएबलमा राखेँ भने x equals to y plus z भन्ने आएको छ होइन, अनि यसो x plus y plus z भन्दा पनि यसरी लेखौँ न, x equals to a plus b भन्ने आइरहेको छ हो, y equals to c plus d को फर्ममा आइरहेको छ, ठिक। मलाई इक्वल देखाउनु पर्ने छ, x equals to y देखाउन छ, त्यसको लागि त दुइटैको भ्यालु यो सेम हुनु पऱ्यो नि त। यदि केही गरेर मैले a को भ्यालु चाहिँ सीसँग बराबर छ र b को भ्यालु चाहिँ डीसँग बराबर छ अरे भनेर देखाउन सकेँ भने त, भन्न खोजेको a को भ्यालु सीसँग b को भ्यालु डीसँग बराबर छ भनेर देखाउन सकेँ भने सिम्पली अब यो मैले के लेख्न पाउँछु त भन्दा ए र सी बराबर छ भने ए को ठाउँमा त सी राख्न पाउँछु, सो यो सी राख्ने भयो। अब बी र डी पनि बराबर छ भने यो बीको ठाउँमा डी राख्न सक्छु भनेपछि यो सी प्लस डी हुने भयो, एक्स भनेको पनि सी प्लस डी, वाइ भनेको पनि सी प्लस डी। यदि यस्तो हो भने त एक्स इक्वल्स टु why हुनु पर्यो नि त। सो त्यही कन्सेप्ट मैले यहाँ युज गर्न लागेको। र मैले के गर्छु त भन्दा यो जुन ट्रायङ्गल एएफसी छ, यो ट्रायङ्गल एएफसीलाई मैले केसँग इक्वल देखाउँछु? ट्रायङ्गल बिएफसीसँग इक्वल देखाउँछु है। त्यस पछाडि ट्रायङ्गल एफसिईलाई ट्रायङ्गल केसँग देखाउँछु? एफसिडीसँग देखाउँछु। त्यो भयो भने त मेरो काम भइहाल्यो। अनि नि यो के गरेँ, फ्रम यो प्रुफ गर्दाखेरि यो फ्रम फिगरवाला पार्टलाई लास्टमा राख्नुपर्छ अरे, त्यस्तो केही रुल छैन, लास्टमै राख्नुपर्छ भन्ने म्यान्डेटरी रुल केही छैन। मजाले हामीलाई चाहिएको प्रुफ हो, प्रुफ गर्ने सजिलो जसरी हुन्छ, जसरी हामीलाई सजिलो लाग्छ, जसरी हामीले बुझिन्छ त्यो हो। म्याथले कहिले पनि एन्सर रट भनेर सिकाउँदैन, म्याथले एन्सर निकाल्न सिकाउँछ है। त्यो कुरालाई ख्याल गरौँ। ल अब हामी जाउँ थर्डमा, खत्रै लाइन दिएँ कि क्या हो। ल थर्डमा हेरौँ अब के दिएको छ भन्दाखेरि मलाई के देखाउनु पर्यो, मेरो दिमागमा के छ, एएफसी र बिएफसीलाई बराबर कसरी देखाउने हो त्यही छ है मेरो दिमागमा, यसलाई र यसलाई कसरी देखाउने इक्वल। सो अब मैले के गर्छु, डाइरेक्ट ट्रायङ्गल एएफसी लेख्छु। अब मलाई इक्वल जे देखाउन छ त्यही लेख्ने हो। अब यसलाई इरेज गरौँ है त। अब हेर्नु त ट्रायङ्गल एएफसी यानि कि अब यो फिगरलाई म अलिकति यतातिर ड्र गरेँ भने के हुन्छ, मलाई केही पाप लाग्छ त भन्दाखेरि पक्कै पनि लाग्दैन होला। त्यो ट्रायङ्गललाई म कस्तो खालको छ अरे फिगर भन्दाखेरि चाहिँ फिगरलाई यहाँ हेरी हेरी नै म एउटा फिगर बनाउन चाहेँ है त। एउटा बिचको फिगर यो भइहाल्यो, अनि अर्को फिगर भनेको यो वाला भइहाल्यो, ठिक। ल अझै अलिकति लामो छ कि क्या हो, यो भयो, यो भयो, यो पनि ठिक। त्यसै गरेर तल्लोपट्टि आएको छ यसरी यसरी यो आयो, ठिक छ, यो भयो। अब यहाँ आएको छ र यो यहाँ आयो, ठिक। त्यसै गरेर यहाँबाट एउटा यहाँ आयो, अर्को आयो यहाँनिर, यही हो फिगर। ओके, सो यदि यस्तो फिगर हो भने यसलाई यसो गरौँ, यसो गरौँ, यसो जे दिएको छ त्यो चिजलाई लेखौँ अनि नामकरण गरौँ यसको एबिसिडिई र एफ, यो भइहाल्यो। यसलाई चाहिँ अब चोरेर, यसलाई चोरेर यता लिएर गएर यहाँनिर राखौँ यसलाई, हैन। अब यसलाई के गरौँ त भन्दाखेरि चाहिँ यसलाई चाहिँ के गरौँ त भन्दाखेरि चाहिँ यसलाई चाहिँ यतापट्टि राखौँ र यसरी हामी अब काम गरौँ। ल अलि माथि छ, ल ओके। अब यहाँनिर हेर्नु त, यो 2 भयो, यो भनेको 3 भयो। अब मैले के देखाउन खोज्दैछु भन्दा ट्रायङ्गल एएफसी देखाउन खोज्दैछु। ट्रायङ्गल एएफसी को स्ट्यान्डिङ पोइन्ट हेर्नु त, यो जुन ट्रायङ्गल एएफसी छ यो प्यारल लाइन्स भनेको यहाँनिर छ, ठिक। यो छ एएफसी को स्ट्यान्डिङ पोइन्ट भनेको यो छ। मैले इक्वल देखाउन खोजेको कसलाई र कसलाई हो अरे भन्दा एएफसी र यो बिएफसीलाई इक्वल देखाउन खोजिरहेको छु। त्यही भएर दुइटामा स्ट्यान्डिङ पोइन्ट यहाँ कमन देख्न सक्नुहुन्छ, एफसी एफसी कमन छ, त्यही भएर मैले एफसीलाई नै स्ट्यान्डिङ पोइन्ट बनाउन खोजेको यहाँनिर हेर्नु त एफसी सेम छ हो। अब बिट्विन के छ भन्दाखेरि यो ट्रायङ्गल जुन एएफसी जुन छ यो ट्रायङ्गल कसको बिचमा छ, यो प्यारल र यो प्यारल लाइनको बिचमा छ। त्यसै गरेर बिएफसीलाई हेर्नुहुन्छ भने यो बिएफसीको पनि स्ट्यान्डिङ पोइन्ट एफ र सी नै हो, यो पनि यही दुईटा लाइनको बिचमा इक्वल छ। भनेपछि जब दुईटा ट्रायङ्गलको स्ट्यान्डिङ पोइन्ट सेम छ र बिट्विन सेम प्यारल लाइन छन् भने तिनीहरूको एरिया के हुन्छ अरे, इक्वल हुन्छ अरे भनेर हामीले पढेको फर्स्ट भिडियोमा, ठिक। सो अब हामीले के लेख्न पाइन्छ भन्दाखेरि बोथ स्ट्यान्डिङ अन के त भन्दा बोथ स्ट्यान्डिङ अन के भन्दाखेरि एफसी, दुइटै स्ट्यान्डिङ अन के त एफसी एन्ड के भन्दाखेरि जुन एफसी छ FC is parallel to AB लेख्न पाइन्छ। अब फोर्थमा हेरौँ त हामी, फोर्थमा के दिएको छ भन्दाखेरि अब फेरि अब यतापट्टिको पार्ट मैले यो वाला पार्ट इक्वल देखाउनु पर्ने थियो, यो वाला इक्वल पार्ट मैले कभर गरेँ। अब मलाई के देखाउनु छ, योलाई इक्वल देखाउनु छ। अब हेर्नु त यसको लागि एफसी को कमन पोइन्ट एफसी छ, एफसिडी को पनि कमन पोइन्ट के छ, एफसी छ। भनेपछि यो दुईटा साइडलाई मैले फेरि हेर्नु त्यसैलाई नै युज गर्छु। अब एफसिई यानि कि यो ट्रायङ्गलको कुरा गर्दैछु म, यो ट्रायङ्गलको पनि स्ट्यान्डिङ पोइन्ट फेरि के हो, यसको पनि एफसी हो। अब अर्को ट्रायङ्गल यानि कि यो वाला ट्रायङ्गल जुन छ, यो ट्रायङ्गलको पनि के छ, स्ट्यान्डिङ पोइन्ट के हो, दुइटैको कमन छ, त्यही भएर त साइड कमन भएको भएर त एफसी एफसी रिपिट भएको होला नि त। भनेपछि मैले अब के लेख्न पाएँ त भन्दा माथिको ट्रायङ्गल एफसिई दुइटैको, फेरि यो पनि सेम लजिक अनुसार triangle FCE is equals to triangle के लेख्न पाइन्छ, मैले एफसिडी लेख्न पाउँछु। किन त भन्दा दुइटैको स्ट्यान्डिङ पोइन्ट सेम छ र दुइटै सेम प्यारल लाइन्सको बिचमा छन्, त्यही भएर। भनेपछि रिजनमा के लेख्न पाइयो, both standing on FC and के त भन्दा and FC is parallel to ED। FC ED सँग पनि प्यारलल छ, जुन कि हाम्रो गिभन स्टेटमेन्टमै थियो, त्यही वाला पार्टलाई युज गर्दैछु मैले। अब भनेपछि हामीले यो दुईटा इक्वललाई देखाइदिउँ कि देखाइदिनौँ, देखाइदिउँ। भनेपछि देयरफोर हामीले 5मा के लेख्न पाउँछौँ त भन्दा क्वाड्रिलेटरल जुन छ, क्वाड्रिलेटरल एएफइसी जुन छ त्यो चाहिँ इक्वल छ कोसँग त भन्दा क्वाड्रिलेटरल के त भन्दा बिसिडिएफसँग देखाउन पाइयो। रिजन के त भन्दा सबै माथिको स्टेटमेन्ट सबै युज गरेर यो सबैको भ्यालु अब युज गर्ने हो भने, माथि सबै दिएको इन्फर्मेसनलाई युज गर्ने हो भने हामीले यो मजाले लेख्न पाउँछौँ हो। फ्रम स्टेटमेन्ट 1, 2, 3 एन्ड 4 भनेर लेख्न पाउँछौँ। यो हाम्रो के भयो त भन्दा प्रुफ। ठिक, ल यो भिडियोमा चाहिँ हामी यति गरौँ। अब क्वेसन नम्बर 4 चाहिँ हामी नेक्स्ट भिडियोमा सल्भ गर्छौँ।